जिन्दगीमा यस्तो केही गरेर देखाउनु कि मान्छेले तपाईलाई फेसबुकमा होइन गुगलमा खोजुन्। यदि तपाई आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ भने मात्र यो भिडियो हेर्नुहोला र यदि सत्य कुरा सुन्ने हिम्मत छैन भने यो भिडियो नहेरे पनि हुन्छ। मित्रहरू, दुनियाँको सबैभन्दा महँगो घडी यदि चल्न बन्द भयो भने, यदि समय देखाउनै बन्द भयो भने यसको कुनै मूल्य रहँदैन। हो, यस्तै यदि एउटा कुनै मान्छेले आफ्नो काम गर्न बन्द गरिदियो भने त्यो मान्छेको पनि कुनै मूल्य रहँदैन। अहिलेसम्म तपाई जति पनि गल्ती गर्नुभएको छ नि, ती गल्तीहरू सोचेर चिन्ता नगर्नुहोला। केही नराम्रो हुन्छ कि भनेर अलिकति पनि नडराउनुहोस् र आफूले आफैलाई भन्नु कि अबदेखि म कसैलाई पनि झुटो बोल्दिनँ, अबदेखि म कसैलाई पनि दुखी बनाउँदिनँ। यो कारणले नपढ्नु कि कसैले तपाईलाई पढ पढ भनेर पढ्नु। यदि पढ्नु नै छ भने यो कारणले पढ्नु, तपाईलाई भोलि गएर के बन्न मन छ, आमाको सपना र बुबाको मेहनतको मूल्य तिर्नु छ। यहाँहरूको खुसीको लागि तपाईले आफ्नो सपना पुरा गरेर देखाउनु छ। कुनै ढिलो भएको छैन। आफ्नो आँखा खोल्नु, जाग्नु, असम्भवलाई सम्भव बनाएर देखाउनु, समयभन्दा छिटो भाग्नु, जिन्दगी यस्तो तरिकाले बाँच्नु कि मान्छेले तपाईलाई सम्झना गरून्। जे कामहरू छ नि भोलि होइन आजै गरेर देखाउनु। मेरो काम भनेको तपाईलाई सम्झाउनु हो, तर गर्नुपर्ने काम तपाई आफैले गर्नुपर्छ। मित्रहरू, आफ्नो मनमा राख्नु यो कुरा र भन्नु कि हो मैले पढ्नै पर्छ। सबैलाई यदि मेरो छ भने यसको लागि म आफैले लड्नुपर्छ, धेरै मेहनत गरेर सफलताको शिखरमा पुग्नुपर्छ। यो किताब तपाईको शत्रु होइन, तपाईको जिन्दगी हो। तपाईको सबै सपनाहरू पुरा गरिदिने सक्छ यसले। किताबले तपाईको जिन्दगी बनाइदिन्छ। किताब देखेर भाग्ने होइन, प्रेम गर्ने हो। तपाईको जिन्दगीको मूल्य बढाइदिनेछ यो किताबले। याद राख्नुहोस्, यो तपाईको लक्ष्य होइन, जीवनमा सफल हुनु तपाईको लक्ष्य हो र पढाइ त्यो सफलतासम्म पुग्ने एउटा बाटो हो। र यदि तपाई बाटोमा हिँड्न चाहनुहुन्न भने कसरी पुग्नुहुन्छ? त्यसैले यदि तपाईले पढिरहेको बेला निन्द्रा लागेर पढ्न मन लाग्दैन भने सम्झनु, कोही त छ यहाँ त्यो सफलताको बाटोमा हिँडिरहेको छ। जो छिटो पुग्छ नि अक्सर त्यही मान्छे टपर र सक्सेस हुन्छ। त्यसैले सुत्न बन्द गरिदिनु, रुन बन्द गरिदिनु र आफ्नो पढाइमा मन लगाउनु। हेर्नुहोस् मित्र, यदि तपाईमा पसिना बगाएर मेहनत गर्न सकेन भने जिन्दगीभर आँसु बगाउनु पर्नेछ। त्यसैले अहिलेको तपाईको समय छ नि, त्यो समयको कदर गर्नु र पढ्न सुरु गर्नु। भविष्यमा गएर आँसु बगाउनु भन्दा आज नै अलिकति पसिना बगाएर मेहनत गर्नु। भिडियोको अन्त्यमा म यही भन्न चाहन्छु कि पढाइ गर्न सजिलो छैन, तर मोबाइलमा गेम खेल्न सजिलो छ, साथीहरूसँग कुराकानी गर्न सजिलो छ, बहाना बनाउन सजिलो छ, सुत्न पनि सजिलो नै छ, तर हाम्रो अगाडि सजिलो निकै धेरै छ। त्यसैले पढाइमा मन नै लाग्दैन। तर याद राख्नु, सजिलो काम गर्दैमा जो कोही सफल, अरे बुबाको सम्पत्तिप्रति शान त जसले पनि देखाउन सक्छ, तर मजा तब आउँछ जब कमाइ आफ्नो र शान बाबुको, शान बुबाको होस्। म तपाईलाई यो भन्दिनँ कि 8 या 10 घन्टा पढ्नु, तर जति पढ्नुहुन्छ नि ध्यान दिएर पढ्नु। म तपाईलाई यो भन्दिनँ इक्जाममा टप गर्नुको लागि पढ्नु, तर कमसेकम आफ्नो जिन्दगी राम्रो बन्नको लागि त पढ्नु। यदि यो भिडियोमा भनेको कुराहरूले तपाईको मन छोयो भने आज र अहिलेबाट पढ्न सुरु गर्नुहोस्।